हामी अहिले निस्किने नसकिने चाहिँ डिसिजन लुपमा परेको छौँ।
यतिखेर विभिन्न सामाजिक सञ्जालमा जेनजी आन्दोलनका संयोजक मिरज ढुंगाना कहाँ छन् भनेर निकै खोजी चर्चा भइरहेको छ।
अब धेरैजना
विशेष गरी जेनजी आन्दोलन हुनुभन्दा अगाडिदेखि नै टिकटकको माध्यमबाट चाहिँ जेनजीहरूलाई चाहिँ अब उठ्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र सामाजिक सञ्जाल बन्दको रोक लगाउनुपर्छ भन्ने विषयलाई चाहिँ निकै उजागर गर्दै आएका मिरज ढुंगाना र उनका साथीहरू यतिखेर कहाँ छन् भनेर सञ्जाल लगायत विभिन्न मिडियामा निकै चर्चा चलिरहेको छ।
अहिले कस्तो भन्दाखेरि मान्छेलाई छैन, हामीले जसले गरिरहेको छ निस्किने भएको छ। अब हामीले जेको लागि भनेको
यद्यपि अहिले मिरज ढुंगाना र उनीहरूका विशेष साथीहरू चाहिँ मिडियामा देखिएका छैनन्, त्यही अनुरूप पनि मिडिया सेक्टर अनि अरूले मिरज ढुंगाना कहाँ छन् भनेर खोजिरहेका छन्।
मैले अनि त्यो एक्चुअली
वास्तवमा मिरज ढुंगाना किन अगाडि आएनन् र मिरज ढुंगाना कहाँ छन् त? सामाजिक सञ्जाल फेसबुक र युट्युब अनि विभिन्न 26वटा सामाजिक सञ्जाल बन्द भइसकेपछि एकाएक टिकटकमा चर्चा कमाएका मिरज ढुंगाना र विशेष गरी जेनजी आन्दोलनको संयोजक भनेर विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिएका मिरज ढुंगाना आखिर छन् चाहिँ कहाँ?
गरेँ। अब डिस्कर्डमा आउँछन् मान्छे भोट त्यो कुरा आफ्नै ठाउँमा छ। तर अहिले सबभन्दा कुरा भनेको चाहिँ
युट्युब, फेसबुक र विभिन्न 26वटा सामाजिक सञ्जाल सरकारले बन्द गरेपछि टिकटकको माध्यमबाट मिरज ढुंगाना संयोजकको रूपमा देखिएका थिए।
जे छैन जे छैन भने is the right point. So त्यो कारणले एउटा चाहिँ ट्रान्सपेरेन्सी अथवा
त्यस पछाडि एकाएक मिरज ढुंगाना देखिन छोडे। आन्दोलनको सुरक्षा माग्दै गएको पत्रमा अरू अरूकै नाम देखिन्छ, उसमा मिरज ढुंगानाको नाम देखिँदैन।
थोरै भए पनि खानु
आखिर मिरज ढुंगाना छन् चाहिँ कहाँ र कहाँ बसिरहेका छन्, कसलाई थाहा छ?
हल्का भए त अरू त देखेकै थाहा छैन। कारणले बेस्ट
जेनजी आन्दोलन हुनुभन्दा अगाडि संयोजकको रूपमा देखिएका मिरज ढुंगानाले स्पष्ट रूपमा भनेका थिए, हाम्रो जेनजी आन्दोलनमा कुनै संयोजक छैन, हामी सबै जेनजीहरू यसका संयोजक हौं, यसमा यो या त्यो व्यक्ति आन्दोलनको संयोजक होइन भनेर चाहिँ अन्तर्वार्तामा भनेका थिए।
अगाडि यो रूपमा एपिसोड आउनु गर्न खोज्दाखेरि चाहिँ राम्रो पोजिटिभ गर्न खोज्दाखेरि अहिलेको टाइमलाई चाहिँ पोलिटिकली अवेर गर्न खोज्दाखेरि कतिसम्म ब्याकल्यास र हेट पाएँ, पाएँ, ज्यानमाथि भयो, जानु पऱ्यो, के गर्नु पऱ्यो, के नगर्नु पऱ्यो, कति गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो सबै मलाई थाहा छ है।
यदि भनिरहँदा पछिल्लो समय एकाएक धेरैजनाको नाम अगाडि आइरहँदा अन्तिम अन्तिम चरणमा सुदन गुरुङले आफूलाई संयोजक अध्यक्ष भएको बताएर चाहिँ अहिलेको नेपाली राजनीतिलाई निषेध बिन्दुमा पुर्याएका छन्।
गरेको छु मैले देशको लागि, मलाई पोलिटिसियन हुनु नि छैन, मलाई फाइदा नि छैन, मेरो काम भनेको सबलाई अवेर गराउनु हो।
यति गरिरहँदा अझै पनि मिरज ढुंगाना कहाँ छन् भनेर आम जनताको चासो गुनासो एकदमै बढिरहेका बेला मिरज ढुंगाना आखिर छन् चाहिँ कहाँ, किन आउँदैनन् त बाहिर?
मेरो अब्जेक्टिभ जब चाहिँ मैले के कस्तो खालको सरकार बनाउने, के चाहिँ राम्रो हुन्छ हाम्रो लागि, के चाहिँ यो गरेको कतिपय चाहिँ मान्छेहरूको बेरोजगार भइदिने कि म बुझ्दिनँ है।
धेरैको अनुमानमा मिरज ढुंगाना सुरक्षाका कारण बाहिर नआएको भन्ने जानकारी पनि छ भने कति प्रायले मिरज ढुंगाना बाहिर आउनुपर्छ, आखिरी मिरज ढुंगाना छन् चाहिँ कहाँ, के गर्दैछन् भन्ने निकै जनगुनासो देखिएको छ सामाजिक सञ्जालमा।
सबैले त दिनु भएको छैन, धेरै मलाई जति नराम्रो भन्नुभएको छ त्योभन्दा 10 टाइम्स बेसी चाहिँ राम्रै आउँछ। तर मान्छेलाई त्यही हो, नराम्रो छ चाहिँ चित्त दुख्छ कि। किन पनि चित्त दुख्छ भन्दाखेरि कुनै आफ्नो सेल्फ इन्ट्रेस्ट नभइकन totally for the state, for the country, देशको लागि गर्न खोजेको, त्यसको लागि कहाँ जानु पर्यो, के गर्नु पर्यो, त्यो कति हेट कमेन्ट आयो, कति ब्याकल्यास आयो, खालि देशको लागि राम्रो होस् भनेर मैले निस्वार्थ रूपमा यो गरिरहेको छु। अनि मान्छेले
जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडिदेखि नै चर्चामा रहेका मिरज ढुंगानासँग सुदन गुरुङ किन देखिएनन् र पछिल्लो समय सुदन गुरुङ एकाएक चर्चामा किन आए?
कहिले बुझ्नु होला भनेर चाहिँ एउटा भिडियो भनेको थिएँ म, त्यो भाइ कसैको छैन, मलाई देखाइदिनुहोस् देखाइदिनुहोस् भन्नुहोस् है। यस्तो निस्वार्थको साथ गरेको मान्छेलाई चाहिँ मैले अब भनौँ न, यो प्रोटेस्टको दौरान चाहिँ भेटेको साथीहरूले पनि मलाई नै अब त्यो के भन्नु, के नराम्रो भनिदिएको छ, के गरिदिएको छ, के हो यस्तो, यस्तो त गर्नु भएन नि यार।
आखिरी मिराज ढुंगाना गएका र मिराज ढुंगानाका साथीहरू छन् चाहिँ कहाँ? धेरैको चासो गुनासो बढिरहेका बेलामा यतिखेर मिरज ढुंगानाले कहाँ के गरिरहेका छन्?
राम्रो गर्न खोजेको मान्छेको क्यारेक्टर एसासिनेसन गरिदिने। अनि यो कहाँ हरायो अरे? मलाई मेरो माथि चाहिँ थ्रेट आउँदाखेरि तपाईँ हराउनुहुन्छ त? कस्तो नबुझिदिनु भएको हो तपाईँहरूले। आमै सोधिदिनु कहाँ गयो बिचरो भाइ भन्नु छैन है। थ्रेट्स आउँछ मलाई, मेरो नजिकको मान्छेलाई, अनि मैले कुल डाउन होस् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ म त्यो प्राइभेट गर्छु भिडियोज, त्यो आफ्नै ठाउँमा छ। अब भाग्नु त कहाँ भाग्नु, कि तपाईँहरूलाई गोली नै खानु मर्नै पर्ने म? तपाईँहरूले त त्यहाँ किबोर्डबाटै लेख्नुहुने हो, कति आउनुहुन्छ प्रोटेस्टमा धेरै त किबोर्डबाटै लेख्ने हो। अनि एक्चुली गर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ, त्यो चाहिँ बुझिदिनुहुन्न कि कम ब्याकल्यास आउँछ। तपाईँ राम्रै कुरा गर्नुहोस्, त्यहाँ ब्याकल्यास आउँछ, आउँछ, डेफिनेटली आउँछ, किनभने सबको एउटै पोइन्ट अफ भ्यू हुँदैन। अनि त्यो कम छ दिमागमा पनि मान्छे सेन हुनु पऱ्यो नि। यति साह्रो हेट आयो भने त कसरी गर्न सक्छ मान्छे? अब सरकार ढलेको छ र अब हाम्रो मेन काम सुरु भएको छ र त्यो प्राइमेरी मेन काम भनेको चाहिँ यस्तो सिस्टम बनाउनु जसमा चाहिँ गला हाल्यो भने ब्रिलियन्ट मान्छे निस्क्यो।
आन्दोलन सुरु भएको दोस्रो दिन यानि कि भाद्र 24 गते बेलुका आन्दोलन आधी उधी सफल भइसकेपछि मिरज ढुंगानाले अब हाम्रो आन्दोलन सफल भएको छ, अब हामीले नीतिको बाटो अपनाउनु पर्नेछ भनेर एकाएक टिकटकमा देखिएका थिए।
अहिलेसम्म आजसम्म हाम्रो सिस्टमै खत्तम थियो, सरकार 6 महिनामा ढल्थ्यो। यस्तो 6 महिनामा ढल्ने सरकार हुँदै हुँदैन। हामी स्टेबल सरकार बनाउँ जसले चाहिँ नराम्रो काम गर्यो भने हामीले 4 वर्ष दिएर अब तिमीलाई गला हत्याएर निकाल्छौँ हामी, त्यो भन्नु मिलोस्, त्यो टिक्ने खालको सरकार बनाऊँ, सिस्टम रिराइट गर्नुपर्छ अब हामीले।
टिकटकको माध्यमबाट निकै नै अगाडिदेखि संयोजक भनिरहेका मिरज ढुंगानाले भाद्र 24 गतेको बेलुका टिकटकमा हाल्दै अब हाम्रो आन्दोलन लगभग सफल हुन लागिरहेको छ, अब कसैले चिन्ता लिनु पर्दैन, बिस्तारै सबै ठिक हुँदै जान्छ भनेर जानकारी दिएका थिए।
अनि अर्को कुरा, I want to be very clear about my interest. I am not going to be in politics.
सबैको चासो गुनासो बढेसँगै हामीले पनि मिरज ढुंगाना कहाँ छन् भनेर खोज्ने क्रम जारी राख्यौं। विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक र युट्युबमा मिरज ढुंगाना कहाँ छन् भनेर सबैले खोजिरहँदा हामीले पनि विभिन्न माध्यमबाट मिरज ढुंगाना आखिरी छन् कहाँ भनेर खोजिरहेका थियौं। त्यसै बेला एकाएक मिरज ढुंगानाको अर्को टिकटक आउँछ र टिकटकमा अब निकै नै कुरा भइसकेको छ, अब शान्ति हुन्छ, अब सुरक्षा हुन्छ, अब नीति बनाउने बाटोमा जानुपर्छ र नीति बनाउने मान्छे चुन्नुपर्छ भनेर एकाएक टिकटकमा बोलिरहेको देखिन्छ। हुन त मिरज ढुङ्गानाले जेनजी आन्दोलनको संयोजक भनिरहँदा हामीले आन्दोलन पछा कुनै पनि राजनीतिक नेतृत्व लिँदैनौँ र हाम्रा साथीहरूले त्यसको नेतृत्व लिँदैनन् भनिरहनु भएको थियो।
भएको मान्छे मात्र हेल्थमा
आखिरी मिरज ढुङ्गानाका साथीहरू कहाँ छन् र किन नेतृत्व लिन चाहँदैनन्, स्वयं आफू मिरज ढुङ्गाना किन नेतृत्वमा बस्न चाहँदैनन् भन्ने कुरा चाहिँ अहिलेसम्म स्पष्ट छैन।
मान्छेले सम्हाल्न सक्दैन, त्यसको लागि चाहिँ भिजे।
हामीले यो किन पनि भनिरहेका छौँ भने जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडि जुन जुन कुराहरू आएका छन् ती कुरामा मिरज ढुङ्गानासँग कुनै पनि शर्तमा अथवा कुनै पनि दिशामा सुदन गुरुङ देखिएका थिएनन्।
100% भएको थियो, सिस्टम बन्द बोलेको थियो र want to emphasize so much कोरोनामा र हामीले त्यहाँ गधा
Sudan Gurung कुनै पनि हकमा जेनजी आन्दोलन हुनुभन्दा अगाडि देखिएका थिएनन् र जेनजी आन्दोलन सुरु गरेका कुनै पनि वक्तव्यहरू सुदन गुरुङबाट आएका थिएनन्।
भन्ने छ, सिस्टम तोडिरहेको छ नि, जतिकै राम्रो मान्छे पनि त्यो सिस्टमले निकाल्छ।
त्यसर्थमा पनि मिराज ढुङ्गानाका साथीहरू कहाँ छन् र मिरज ढुङ्गाना जस्ता पात्रले जेनजी आन्दोलन सकिरहँदा किन नेतृत्व लिँदैनन् भनेर जिज्ञासा पनि छ।
सिस्टम सबैजना ध्यान I cannot. हामीले अब यो दिने कोसिस गर्दाखेरि दुईवटा एजेन्डा मात्र सोच्नु।
सुरुमा जेनजी आन्दोलनको संयोजक भइरहँदा मिराज ढुङ्गानाले दुईटा मात्र एजेन्डा भएको जानकारी गरेका थिए।
एउटा भनेको हामीले देशमा अब कोएलिसनको सरकार बन्नु हुँदैन, गठबन्धनको सरकार बन्नु हुँदैन।
त्यसमध्ये एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जो जनताद्वारा चुनिएको हुनु पर्यो र अर्को स्थिर सरकार हुनु पर्यो 4 वर्षका लागि भन्नुभएको थियो।
त्यो कारण हामीले एकाउन्टेबल राख्न सक्छौँ। 6 महिनामा प्रधानमन्त्री, 6 महिनामा प्रधानमन्त्री।
तीभन्दा विभिन्न एजेन्डाहरू पछि अरू थपिएका छन् सुदन गुरुङ आइसकेपछि।
त्यसको कारणले गर्दाखेरि कुनै पनि नीति नियमहरू चाहिँ कार्यान्वयन हुन पाउँदैन, प्लान हुन पाउँदैन।
दुईटा मात्रै एजेन्डा भनेका मिराज ढुङ्गाना यतिखेर एजेन्डादेखि माथि अरू अरू एजेन्डा आएपछि किन बोल्दैनन्, आखिर छन् चाहिँ कहाँ?
त्यसलाई रोक्नलाई पहिला त कोएलिसनको सरकार हुनै हुँदैन, मल्टिपल पार्टी मिलेर सरकार बनाउन मिल्दैन। एउटा पार्टी जसले बेसी भोट ल्याउँछ उही जान्छ सरकारमा, 4 वर्षको टर्म पुरा गर्छ, त्यो हुनु पर्यो प्राइमेरी कुरा। र दोस्रो कुरा भनेको चाहिँ डिरेक्ट इलेक्ट प्राइम मिनिस्टरको चाहिँ प्रावधान हुनु पर्यो। हामीले चाहिँ रिप्रेजेन्टेटिभलाई छानेर हाम्रो रिप्रेजेन्टेटिभले गएर चाहिँ उसको अनुसार प्रधानमन्त्री छान्न पाइँदैन, त्यो राम्रो भएन। हामीलाई डिरेक्ट इलेक्ट प्राइम मिनिस्टर चाहियो।
विभिन्न तरिकाले मिराज ढुङ्गानाको बारेमा खोजी गर्दाखेरि भाद्र 28 गते बेलुका आफै टिकटक लाइभमा आएर म हराएको छैन भनेर सबैलाई धन्यवाद भनेको एउटा पत्र सार्वजनिक गरेका छन्।
र पैसा कहाँबाट आयो भन्ने उनीहरूलाई थाहा छ। र एक हिसाबले मैले यो के भन्छ, यो ब्ल्याक मनी भनौँ कि अब के भनौँ, यो अनैतिक खालको धन हो, नैतिक धन त होइन। त्योबाट चाहिँ अब यस्तो अन्डर टेबल मनी, अन्डर टेबलै मनी भनौँ, र त्यस्तो पैसाले चाहिँ मोज मस्ती गरेर सोसियल मिडियामा देखाउँदाखेरि हाम्रो त मन पोल्ने भइहाल्यो नि, नपोल्ने त कुरै भएन।
आफूले लिखित गरेर टिकटकमा देखाएको र म कहीँ हराएको छैन, सबैले मेरो चिन्ता गर्नुभएकोमा धेरै धेरै धन्यवाद, म कहीँ छैन, अबको बाटो भनेको राजनीति स्थिरताको बाटोमा लाग्नुपर्छ भनेर सबैलाई धन्यवाद भनेका छन्। यो सँगसँगै ढुङ्गानाले अब भने राजनीतिक अथवा जेनजी आन्दोलनका कुनै पनि पोस्ट नगर्ने, विशेष गरी आफ्नै व्यक्तिगत कुराहरू मात्रै टिकटकमा कहिलेकाहीँ पोस्ट गर्ने जानकारी सम्म दिन भ्याए।